हुन्छ, आज हामी हेर्नेछौँ भाग 40, डिभोसनको भाग 40। अनि यसमा आजको शीर्षक रहेको छ नोक्सानीमा फाइदा हुने व्यवसाय, नोक्सानीमा फाइदा हुने व्यवसाय। अनि योभन्दा अगाडि हामीले के कुरा गरेका थियौँ त, हाम्रो उद्देश्य के हो? परमेश्वरलाई भक्तिको मार्गमा, परमेश्वरको भक्तिको मार्गमा हिँड्ने, हाम्रो जीवनबाट परमेश्वर खुसी हुनुभएको होस्, हाम्रो जीवनबाट परमेश्वर खुसी भएर हामीलाई आशिष दिनुभएको होस्। कोही पनि मान्छे खुसी नभइकन त आशिष दिँदैन नि। आशिष दिनको लागि त ल तब मैले अहिले तपाईँलाई भन्दै थिएँ कि हामीलाई परेवाहरू दिएर आशिषित बनाउनु भयो, पकेको पिठो दिएर आशिषित बनाउनु भयो, त्यस्तै गरिकन हामीलाई के भनेदेखि कटहर दिएर आशिषित बनाउनु भयो, त्यस्तै गरिकन हामीलाई चाहिँ के भनेदेखि त्यहाँ पास्टर बाले ज्यामिरेमा हरेक पटक खाजा खुवाउनुहुन्छ, हामीलाई आशिषित बनाउनुहुन्छ। तर विचार गर्नुहोस् त, आशिषित बनाउने कुरा यानि कि आशिष दिने कुरा रिसमा हुँदैन नि, रिसमा हुँदैन। चित्त दुखाएको बेलामा कसले आशिष दिन्छ र? रिसमा कसले आशिष दिन्छ र तपाईँलाई ल तँलाई राम्रो होस् भनेर कसले भन्छ र? त्यस्तै परमेश्वरमा पनि हामीप्रति परमेश्वरमा हामीले गरेको काम कुराहरूबाट परमेश्वरलाई चित्त बुझेन, परमेश्वर खुसी हुनु भएन भने आउन लागेको आशिष पनि रोकिन्छ। प्रियजनहरू, आजको धेरै क्रिस्चियनहरूमा यही कुरा भएको छ। किनभने हामीले अहिले 40औं भागसम्म डिभोसनको बारेमा बुझ्दै गर्दाखेरि हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्दो रहेछ भन्ने कुराहरू हामीले धेरै मात्रामा बुझेका छौँ। र त्यो कारणले गर्दा हामीले के विचार गर्नुपर्छ भनेदेखि, के मैले जिएको जीवनले मेरा परमेश्वर खुसी हुनुहुन्छ? प्रश्न एउटा छ। त्यो प्रश्नको उत्तर तपाईँले खोज्नु पर्दछ। त्यो प्रश्नको सही उत्तर पाउने प्रकारको जीवन जिउनु पर्दछ। त्यस कारणले गर्दाखेरि मैले सुरुमै भनेको थिएँ, हामीहरूको एउटै बिजनेस छ। हुन त सबैको आफ्नो आफ्नो बिजनेस होला, तर हाम्रो एउटै साझा बिजनेस छ। त्यो साझा बिजनेस भनेको के हो त भन्दा टु ग्लोरिफाई गड, यानि कि परमेश्वरको महिमा गर्नु, जुन कहिल्यै नोक्सानमा हुँदैन। तर नोक्सानीमा पनि फाइदा हुने व्यवसाय भनेको के हो त भन्दाखेरि तपाईँको नोक्सान चाहिँ के त भन्दा तपाईँको समय दिनु पर्ला, तपाईँ भ्याउनु भएन भने कति मिलाउनु पर्ने हुन्छ होला, तपाईँको कतिपय व्यवसाय आफ्नो चाहिँ के भनेदेखि सांसारिक व्यवसायलाई बन्द गरेर परमेश्वरतिर लाग्नु पर्ने हुन्छ होला। नोक्सान त हुन्छ होला, तपाईँको सांसारिक कुरामा नोक्सान हुने कुरालाई यहाँ इङ्कित गरिराखेको छ। सांसारिक कुरामा तपाईँलाई नोक्सान पर्छ होला, बिरामी पर्नुहुन्छ होला, तर तपाईँले त्यो व्यवसाय गर्दा कहिल्यै पनि घाटा हुँदैन। त्यसकारण नोक्सानीमा फाइदा हुने व्यवसाय चाहिँ के हो त भन्दाखेरि तपाईँको नोक्सानी चाहिँ सांसारिक व्यवसायमा नोक्सानी हुन्छ, तर त्यसलाई नोक्सान गरेर पनि एउटा व्यवसाय तपाईँ चलाउनुहोस् भने त्यो व्यवसायबाट चाहिँ फाइदा हुन्छ। त्यो हो परमेश्वरको महिमा गर्ने व्यवसाय। व्यवसाय यहाँ किन भनिएको छ त भन्दाखेरि महिमा जसरी व्यापार गर्दाखेरि हामी दिनका दिन व्यापार गर्दा पैसा बढाउँछौँ, अनि त्यसै नाफा बढाउँदै जान्छौँ, सेल्स बढाउँदै जान्छौँ, त्यस्तै किसिमले हामीहरूले पनि परमेश्वरको वचनलाई निरन्तर निरन्तर एक्सटेन्सन बढाउँदै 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 लानुपर्छ। र जुन व्यवसायले तपाईँलाई कहिले पनि नोक्सान बनाउँदैन। त्यस कारणले अस्ति हिजो हामीले के कुरासम्म गरेका थियौँ भनेदेखि हाम्रो जीवनको सामान्य मार्ग हाम्रो प्रार्थनाको साझा भावना अनुसार नभएसम्म हाम्रा प्रार्थनाहरू वास्तविक वा पर्याप्त मात्रामा भक्ति हुनबाट टाढा हुन्छन्, तिनीहरू खालि ओठको परिश्रम मात्र हुन् भन्ने कुराहरू हामीले गरेका थियौँ। र हामीले के कुरा गरेका थियौँ भनेदेखि जब जब हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थना गर्दाखेरि हामीहरूले के हुनुपर्दछ भन्दा साँचो भक्तिका साथ प्रार्थना गर्नुपर्दछ। हामीले साँचो भक्तिका साथ प्रार्थना नगरेसम्म, यानि कि हामीले साँचो भक्तिको साथ प्रार्थना गरेनौँ भने हामीहरूले परमेश्वरको नाममा बोलेको जुन ओठ छ त्यो बेकारमा गल्ने मात्रै काम हुन्छ, थाक्ने मात्रै काम हुन्छ, थकाउने काम मात्रै हुन्छ, परिश्रम मात्र हुन्छ, बेकारको परिश्रम हो त्यो। त्योभन्दा त बरु सांसारिक व्यापारमा लाग्यो भने पो बरु तपाईँ अलिक दुई चार पैसा बढी कमाउनुहुन्थ्यो कि, तर तपाईँ यता सांसारिक व्यापारलाई पनि छोडेर परमेश्वरको महिमाको लागि आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तर तपाईँको मन चाहिँ फेरि फर्केर उतै जान्छ भने तपाईँ त बरु उतै गइदिएको भए हुन्थ्यो नि। परमेश्वरले भन्नुहुन्छ तपाईँ त बरु उतै गइदिएको भए हुन्थ्यो नि, किनभने तपाईँको शरीरलाई त परमेश्वरले खोजेको होइन त प्रियजनहरू, तपाईँको आत्मालाई खोजेको। त्यसले गर्दाखेरि तपाईँको मन, तपाईँको आत्मा, तपाईँको दिमाग, तपाईँको समर्पणता परमेश्वरले खोज्नु भएको। त हामी समर्पणता परमेश्वरमा दिन सक्दैनौँ, हाम्रो दिमाग अन्तै जान्छ, तर हाम्रो शरीर मात्रै चर्चमा आउँछ र आराधना गरेर मुखले मात्रै बोल्छ भनेदेखि त्यसको कुनै फाइदा हुँदैन भनेर हामीले भन्दै आएका थियौँ। त्यस कारणले अब हामी के गर्छौँ त भन्दा, त्यस कारणले हामीले हाम्रो प्रार्थनाको भावना र स्वभावलाई हाम्रो जीवनको साझा भावना र स्वभाव बनाउनु पर्छ। भन्नुको मतलब के भने, हामीले जब प्रार्थना गर्छौँ भने त्यो प्रार्थनाको भावना र स्वभाव भनेको प्रार्थना गर्न मन लाग्ने कुरा। भावना भनेको के हो? मन लाग्ने कुरा, मनदेखिको टचिङ हुने कुरा। प्रार्थनाको भावना भनेको के हो त भन्दाखेरि कसैको लागि प्रार्थना गर्न मन एकदमै लाग्ने कुरा। तपाईँलाई कसैले प्रार्थनाको विषय सेयर गर्यो भने प्रार्थना गर्न म हुन्छ, म प्रार्थना गरिदिन्छु होइन, तत्कालै प्रार्थना गरिहालौँ भन्ने मन एकदम आउने कुरा हो। त्यो भावना तपाईँमा हुनुपर्दछ। त्यो भावना चाहिँ कस्तो हुनुपर्दछ भन्दा तपाईँको बानीको रूपमा हुनुपर्छ, स्वभावको रूपमा हुनुपर्छ। तपाईँको स्वभाव चाहिँ भएन भनेदेखि, तपाईँको स्वभाव चाहिँ कस्तो छ भनेदेखि एकदमै तपाईँको प्रार्थना गर्ने भित्रदेखि अगुवाईको कुरा, त्यो भावना भनेको त्यो के भन्न खोजेको कुरा अगुवाईको कुरा। तपाईँ अगुवाई भएको छैन प्रार्थना गर्नलाई भनेदेखि तपाईँको प्रार्थना बेकारको हुन्छ। त्यसैले गर्दा यस्तो किसिमको एकदमै प्रार्थना गर्न मन लाग्ने कुरालाई तपाईँले बानी पार्नुपर्छ, तपाईँको स्वभावै बन्नुपर्दछ। तपाईँलाई कसैले प्रार्थनाको विषयमा आएकै छैन, म कसरी प्रार्थना गरौँ भन्नुहुन्छ होला, तर त्यसो होइन नि। प्रार्थनाका विषय के तपाईँलाई थाहा छैन र? तपाईँको मण्डलीका मानिसहरूको प्रार्थनाका विषय थाहा छैन र? के उनीहरूले भन्नै पर्छ र? देशको प्रार्थनाको विषय थाहा छैन र? त्यो भन्नै पर्छ र? त्यसकारण प्रियजनहरू हो, हामीहरू आत्मिक क्षेत्रमा अगाडि आएको अगुवाहरू भएको हुनाले गर्दाखेरि हामीहरू जहिले पनि के हुनुपर्छ त भन्दाखेरि अरू मानिसहरू, जो मानिसहरू छन्, ती मानिसहरू जो अप्ठ्यारोमा परेका छन्, समस्यामा परेका छन्, लडाइँमा परेका छन्, थुनामा परेका छन्, त्यस्तै भ्रष्टाचारले देश आक्रान्त भएको छ आदि इत्यादि हुँदाको अवस्थामा कसैले पनि तपाईँलाई र मलाई प्रार्थना गरिदेऊ भनिरहनु पर्दैन। हाम्रो प्रार्थनाको एकदमै त्यसमा अगुवाई भएको हुनुपर्छ, त्यो तपाईँको स्वभावै हुनुपर्छ भन्न खोजेको कुरा। यदि त्यो भएन भने के हुन्छ त भन्दा हाम्रो क्रिस्चियन जीवन चाहिँ के हुन्छ भनेदेखि देखावटी मात्रै हुन्छ। यसले हामीलाई के गर्छ त भन्दा त्यो स्वभावले भन्न खोजेको, यसले हामीलाई विश्वास दिलाउन सक्छ कि मानिसहरूका सबै आदेशहरू क्रिस्चियन जीवनको एउटै नरम पूर्ण न, एउटै परम पूर्णतापछि श्रम र आकांक्षा हुन्। भनेको मतलब के हो त भन्दा तपाईँले जब यसरी आफ्नो प्रार्थना गर्नको लागि आफ्नो स्वभावलाई परिवर्तन, स्वभावलाई बढाउँदै लानुहुन्छ, तपाईँको बानी यसरी बढ्दै जान्छ भनेदेखि तपाईँले के गर्नु, तपाईँ के हुनुहुन्छ त भन्दा परम पूर्णतामा तपाईँ हुनुहुनेछ। अर्थात् तपाईँको जीवनले परम पूर्णताको लागि श्रम गरिराखेको हुन्छ। अथवा तपाईँको जीवन कस्तोमा पुग्छ त क्रिस्चियन जीवन भनेदेखि तपाईँ पूर्णता यानि कि प्रभु येशूतिर, प्रभु येशूको पवित्रतामा बढ्दै गएको जीवन र त्यो बढ्दै जानको लागि परिश्रम गरेको जीवन, किनभने त्यही नै तपाईँको आकांक्षा हो प्रियजनहरू। तपाईँको आकांक्षा के हो त? एउटा मान्छेको आकांक्षा चाहिँ के हो त? अर्थात् एउटा मान्छेको क्रिस्चियन बन्नुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि के चर्चमा जाने आउने त्यत्तिकै हालेलुया भन्ने त्यत्तिकै जीवन बिताउने, त्यो त होइन नि। हाम्रो एउटा ठुलो आकांक्षा छ। त्यो आकांक्षा चाहिँ के हो त भन्दाखेरि हाम्रो जीवन यस्तो किसिमको होस् कि जो जीवन परम पूर्णतामा जीवन जिउन सकेको होस्। पूर्णता मात्रै होइन, परम पूर्णता। परम पूर्णता भनेको के हो? फुल्ली, एकदम फुल अफ चाहिँ के भन्दै फुल अफ फुलनेस भनेर पनि भन्न सकिन्छ। पूर्णतामा पूर्णताको पनि पूर्णता। आज तपाईँहरूले प्रियजनहरू हो, हामीहरू पूर्णतामा पनि पूर्णताको जीवन जिउन कति बेला सक्छौँ भने जति बेला हाम्रो जीवन डिभोसनल लाइफको रूपमा चलेको छ। होइन, हाम्रो जीवन डिभोसनल लाइफको रूपमा चलेको छैन भने के हुन्छ त भन्दा हेर्नुहोस् है, वचन जानेर मात्रै त्यो मान्छे पूर्णता हुन्छ अथवा पवित्रतामा पूर्णता हुन्छ? हुँदैन। वचन जानेको मान्छे, वचन त शैतानले जुनसुकै पृथ्वीमा भएका मानिसहरू भन्दा ज्यादा जानेको छ परमेश्वरको वचन। तर ऊ के छैन त? परमेश्वरलाई के गर्दैन? परमेश्वरलाई डिभोसन गर्दैन, परमेश्वरलाई आराधना गर्दैन, परमेश्वरको चरणमा ऊ लम्पट हुँदैन, परमेश्वर जस्तै ऊ पूर्णता हुन कोसिस गर्दैन, परमेश्वर जस्तै ऊ पवित्र हुन कोसिस गर्दैन। त्यस कारणले त ऊ शैतान नि। शैतान र परमेश्वरमा के भिन्नता छ त भन्दाखेरि यही भिन्नता छ कि परमेश्वर पनि सर्वशक्तिमान हुनुहुन्छ, शैतान पनि शक्तिवाला छ। तर के छ त? उहाँ पनि आत्मा, उहाँ पनि आत्मा हुन्छ। तर चाहिँ के भने वचन जानेको कुरालाई हेर्ने हो भने शैतानले परमेश्वरको वचन सम्पूर्ण जानेको छ तर मानेको छैन प्रियजनहरू। त्यस्तै आज धेरै मानिसहरूले धेरै बाइबल कलेजमा बाइबल वचन पढाउने, वचनमा गहिरो गहिरो वचनका अर्थहरू खोल्ने, यस्तो कुराहरू त हेर्नुहोस् मुस्लिमले पनि गर्न सक्दछ, यस्तो कुरा त हेर्नुहोस् शैतानिक मानिसले पनि गर्न सक्दछ, यस्तो कुरा त हेर्नुहोस् त तपाईँले त्यो के एकजना जोशी भाइ नै भन्नु पर्ला, जोशी भाइ छ, उसँग तर्क वितर्क पास्टरहरूले गर्दाखेरि हरेक तर्क वितर्कमा पास्टरहरूलाई उसले चित खुवाइदिएको देख्दछु। उसँग पास्टरहरूले तर्क गर्नै सकेको अवस्था छैन। यसको मतलब उसले के जानेको छ? तब पास्टरहरूको भन्दा पनि परमेश्वरको वचन ज्यादा जानेको छ, पास्टरहरूले भन्दा पनि परमेश्वरको वचनलाई ज्यादा एक्सप्लेनेसन गर्न जानेको छ।
अभिषेक।
तर फरक चाहिँ के छ त फेरि पनि प्रियजनहरू, पास्टरहरूले परमेश्वरमा समर्पित जीवन जिएका छन्, उनले समर्पित जीवन जिएको छैन। अब परमेश्वरले कस्तो मान्छे खोज्नुहुन्छ? के वचनमा एकदम तिखो मान्छे खोज्नुहुन्छ, सबै कुरो जानेको मान्छे खोज्नुहुन्छ, कि परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्ने, शङ्का नगर्ने मान्छे खोज्नुहुन्छ भन्दा ओभियसली परमेश्वरले शङ्का नगर्ने, परमेश्वरमा समर्पित भएको व्यक्ति, भई केही पनि नजानेको भए पनि फरक पर्दैन, प्रभु मलाई केही थाहा छैन, तपाईँमै म समर्पित हुन्छु, म तपाईँकै हुँ, मलाई अरू केही थाहा छैन भन्ने व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ। त्यो प्रभु म तपाईँको बारेमा केही थाहा छैन, म केही जान्दिनँ, म त तर तपाईँमै भर पर्छु भनेर जुन प्रकारको समर्पणताको जीवन जिएको मान्छे छ भने त्यसले कस्तो जीवन जिएको छ? तब डिभोसनल जीवन जिएको छ, डिभोसनल लाइफ जिएको छ। तर कोही मान्छेले एकदम परमेश्वरमा समर्पित हुँदैन, तर वचन मात्रै धेरै जानेको छ, व्याख्या गर्न धेरै आउँछ, प्रचार गर्न धेरै आउँछ भने त्यो मान्छेले कस्तो जीवन जिएको छ त भन्दा त्यसले मेन्टल लाइफ भन्छ, त्यसलाई मेन्टल लाइफ जिएको छ। अथवा त्यसले के भनेदेखि एउटा चाहिँ ज्ञान मात्रै, के भन्दा ज्ञान मात्रै बोकेको छ, ज्ञानपूर्ण जीवन जिएको छ। त्यसकारण परमेश्वरले कस्तो प्रकारको मान्छे मन पराउनुहुन्छ, रुचाउनुहुन्छ भन्दाखेरि प्रियजनहरू हो, अनि केही पनि नजानेको होस् बरु परमेश्वरमा एकदमै चाहिँ के भनेदेखि समर्पित भएको व्यक्ति, कुनै पनि शङ्का नगरेको, आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति, प्रार्थना र आराधनामा एकदमै अहिले नै राति उठ्ने बित्तिकै आराधना गर्ने मन भएको व्यक्ति, जति बेला पनि आराधना भनेपछि, प्रार्थना भनेपछि तुरुन्त तयारी भइहालेको व्यक्ति, त्यो चाहिँ उसको स्वभावैले त्यस्तो भएको, कसैलाई देखाउनलाई होइन, त्यस्तो प्रकारको व्यक्तिलाई परमेश्वरले के भन्नुहुन्छ त भन्दाखेरि यो मानिस डिभोसनल लाइफ जिएको छ। प्रियजनहरू हो, तपाईँ हामीले अब परिवर्तित हुनुपर्दछ। त्यस्तै यी आकांक्षाहरूको कुरा मैले गर्दै थिएँ, किनकि जसरी क्रिस्चियनहरूले एउटै पवित्र स्वर्गीय भक्तिहरू प्रयोग गर्नुपर्दछ, जसरी तिनीहरू एउटै उत्कृष्टका साथ परमेश्वरको आत्माको लागि प्रार्थना गर्नका लागि छन्। भन्नुको मतलब के भने क्रिस्चियनहरूलाई, अरूलाई म भन्दिनँ, क्रिस्चियनहरूलाई के त भन्दा प्रार्थना गर्नको लागि बोलाइएको छ, एउटै आत्मामा रहनको लागि बोलाइएको छ, एउटै आत्मामा रहेर भक्ति गर्नलाई बोलाइएको छ। हेर्नुहोस् त, अहिले नेपालमा हेर्ने भने कति क्रिस्चियन एउटा एकातिर फर्क्यो भने अर्को अर्कोतिर फर्किन्छ। के एउटै आत्मा छ त त्यहाँ? के त्यहाँ एउटै आत्माले काम गरेको छ त? अथवा के उनीहरू एउटै आत्मामा रहेर उत्कृष्टतामा उनीहरूले प्रार्थना गरेका छन् त? के उनीहरूले उत्कृष्टतामा भक्ति गरेका छन् त? आज तर हामीलाई परमेश्वरले त्यो काम गर्न बोलाउनु भएको छ।
त्यसरी नै यो पर्याप्त प्रमाण हो कि मानिसहरू सबै आदेशहरू तिनीहरूको भक्तिको अधिकतम रूपमा तिनीहरूको जीवनलाई यो एउटै आत्माको लागि अनुकूल बनाउनको लागि सबैले प्रार्थना गर्नुपर्छ। भन्नुको मतलब के हो त? प्रार्थनाको शक्तिको बारेमा यहाँ कुरा गरिएको छ प्रियजनहरू। प्रार्थनाको शक्ति भनेको के हो त भन्दा एउटा अङ्ग्रेजीमा भनाइ के छ भनेदेखि, if man works, man works, but if man prays, God works. भनेको मतलब के हो भनेदेखि यदि मान्छेले काम गर्छ भने त्यो मान्छेले गरेको काम बराबर मात्रै गर्छ, तर यदि मान्छेले प्रार्थना चाहिँ गर्छ भने परमेश्वरले काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरूको प्रार्थनाको शक्तिको यहाँ कुरा गरिएको छ। अधिकतम रूपमा प्रार्थनाको शक्ति आउँदछ हामीले प्रार्थना गर्दाखेरि। त्यसैले गर्दा हामीले परमेश्वरका यी सबै कुराहरूलाई विचार गरेर त्यो प्रार्थनाको शक्तिको अधिकतम प्रयोग हामीले गर्नुपर्दछ। अर्थात् हामीले एउटै आत्मा बनेर, हामी सबै क्रिस्चियनहरू एउटै आत्मा बनेर के गर्नुपर्दछ त? परमेश्वरको आराधना गर्नुपर्दछ, परमेश्वरमा प्रार्थना गर्नुपर्दछ। अनि यदि कसैले गर्दैन भने उसलाई के भएको छ त भन्दाखेरि स्वार्थमा डुबेको छ, संसारमा डुबेको छ, अनि त्यो परमेश्वरको प्रेममा होइन, जन्जालमा डुबेको हुन्छ। त्यस्तो मान्छेलाई कहिल्यै पनि परमेश्वरको शान्ति हुँदैन। जब परमेश्वरको शान्ति भएन भने त्यो मान्छेलाई के हुन्छ त भन्दा डिप्रेसन हुन जाँदछ। अनि परमेश्वरको आराधना गर्दा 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 पनि कुनै फाइदा हुँदैन र उसले आराधना गर्दा थाक्छ, बरु केही आशिष पाउँदैन प्रियजनहरू। त्यस कारणले यो कहाँनिर समस्या छ त भन्दाखेरि हामीहरूको इन्टायर लाइफ चाहिँ के हुनुपर्छ? Give your entire life to God as के भन्छ त लिभिङ सेक्रिफाइस भनेर हिजो पनि हामीले कुरा गरेका थियौँ। भन्नुको मतलब हामीले परमेश्वरमा सम्पूर्ण रूपले हामी समर्पित भएर हामी जीवन जिउँ भने त्यही नै जीवनले तपाईँले चर्चमा गएर आराधना गरेको जस्तो, आधा घन्टा आराधना गरेको जस्तो जीवन तपाईँ 24 घन्टा जिउन सक्नुहुनेछ। अनि यो जीवनको लागि परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भएको छ। निश्चित रूपमा जसरी प्रार्थनाको समान पवित्रतालाई, निश्चित रूपमा जसरी प्रार्थनाको समान पवित्रतालाई जीवनको समान पवित्रता चाहिँदछ। भन्नुको मतलब के हो त भन्दा तपाईँ जब प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँको प्रार्थना कायम हुनको लागि, कामयाब हुनको लागि तपाईँमा पवित्रता हुनुपर्दछ। यसको मतलब के हो? तपाईँ एउटा प्रार्थनामा जीवन जिउन चाहनुहुन्छ भनेदेखि तपाईँको पवित्रतामा जीवन पनि जिउनु पर्दछ। तपाईँले पवित्रतामा चाहिँ जीवन जिउनुहुन्न, तर चाहिँ के भने प्रार्थना मात्रै गर्नुहुन्छ। 40 दिनको फास्टिङ, 50 दिनको फास्टिङ, 40 दिन सकेपछि फेरि अर्को 40 दिनको फास्टिङ, फास्टिङै फास्टिङ गर्नुहुन्छ। तर प्रियजनहरू, त्यो चाहिँ प्रार्थनामा तपाईँ लाग्नुभएको छ, तर पवित्रताको विकास तपाईँमा छैन भने तपाईँले गरेको प्रार्थनाले कुनै पनि फाइदा दिन सक्दैन। त्यस कारणले गर्दा हामीले प्रार्थना गर्नको लागि हामी पवित्र हुनुपर्दछ। जब हामी पवित्र भयौँ भने मात्रै हाम्रो प्रार्थनाको सुनवाई हुँदछ। त्यति नै निश्चित छ कि, त्यस्तै गरी निश्चित छ कि सबै इसाईलाई जीवनको समान पवित्रतामा बोलाइएको छ। भन्नुको मतलब के हो त? परमेश्वरले तपाईँलाई र मलाई एउटै परमेश्वरले बोलाउनु भएको छ, एउटै खालको पवित्रतामा बोलाउनु भएको छ। कसैलाई यो प्रकारको काम गर, कसैलाई त्यो प्रकारको काम गर भनेर होइन। परमेश्वरमा कुनै पनि प्रकारको भेदभाव छैन। समान पवित्रता, यानि कि परमेश्वरमा हुने जुन पवित्रता छ, त्यो पवित्रतामा परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भएको छ। आज परमेश्वरले कसैलाई पनि पक्षपात नगरिकन परमेश्वरले बोलाउनुहुन्छ र तपाईँलाई बोलाउनुहुन्छ। तपाईँ कति पनि हामी कतिपय मानिसहरूले के पनि सुन्छौँ भने मलाई त खै परमेश्वरले खै के वरदान दिनुभएको थाहै छैन भन्ने कुराहरू पनि आउँदछ। परमेश्वरले तपाईँसँग मसँग त परमेश्वर बोल्नु नै भएको छैन भन्ने कुराहरू पनि आउँदछ। तर त्यसो होइन। तर तपाईँ र हाम्रो पवित्रतामा कमजोरी, पवित्रतामा अन्धोपन भएको कारणले गर्दा परमेश्वरको पवित्र बोलावटको महसुस गर्न नसकेको हुन सक्दछ। त्यस कारणले गर्दा जतिसुकै हामीहरू परमेश्वरमा पवित्रतामा अगाडि बढ्दछौँ भने अनि परमेश्वरको उपस्थितिको अनुभव तपाईँले र मैले गर्न सक्दछौँ। मानिलिउँ, अब यहाँ हेरौँ कि एक सिपाही वा व्यापारी वेदीमा सेवा गर्न, वा सुसमाचार प्रचार गर्न बोलाइन्छ। हेर्नुहोस् है, भनेको मतलब के हो? एउटा सिपाही वा व्यापारी वेदीमा सेवा गर्न, यानि कि परमेश्वरको सेवा गर्न, यानि कि सुसमाचार प्रचार गर्न बोलाइएको हुन्छ। तर प्रत्येक सिपाही वा व्यापारी आफ्नो साझा जीवनको सबै भागहरूमा भक्त, नम्र, पवित्र र स्वर्गीय मनको हुन उति नै बाध्य छ। जसरी एक पास्टर आफ्नो सबै भागमा जोसिलो, विश्वासी, परिश्रमी हुन बाध्य छ। प्रियजनहरू, यहाँनिर हामीले विचार गर्नुपर्ने कुराहरू के हो त भन्दाखेरि सिपाही र व्यापारीलाई पनि पास्टरको काम गर्न बोलाइएको छ भनेको। सिपाही म हुँ भन्दैमा मैले परमेश्वरको सेवा गर्नु पर्दैन भन्ने होइन, व्यापारी हुँ भन्दैमा मैले परमेश्वरको सेवा गर्ने फुर्सद छैन भन्ने होइन। तर सबैलाई परमेश्वरले सेवा गर्न, वेदीको सेवा गर्न, यानि कि मुख्य गरेर परमेश्वरको स्वयंको सेवा गर्न, एउटा पास्टर जस्तो भएर सेवा गर्न बोलाइएको छ, सुसमाचार सुनाउन बोलाइएको छ। त्यसैले गर्दाखेरि यी सबै कुराहरूको लागि, यो सबै काम गर्नको लागि के पास्टर, के व्यापारी, के किसान, सबै ईसाईहरू के हुनुपर्छ त भन्दा भक्तिको मार्गमा हिँड्नुपर्दछ, नम्रताको मार्गमा हिँड्नुपर्दछ, पवित्रताको जीवन जिउनु पर्दछ, स्वर्गीय मनको हुनुपर्दछ। त्यो चाहिँ हुन पर्दछ भनेको कुरा के हो त भन्दा म हुँदिनँ भन्न पाउँदैन, म हुँदिनँ, म चाहिँ भक्त के भन्छ प्रभु येशूको भक्तिको मार्गमा म हिँड्दिनँ, म नम्र हुन्न, म पवित्र हुन्न, म स्वर्गीय मनको म स्वर्गीय मन को प्राप्तिको लागि म मण्डली जाँदिनँ भन्छ भने त्यो मानिसले त बरु ईसाई नभइदिएको भए नै राम्रो हुने थियो। प्रियजनहरू, त्यो व्यक्ति त के भने बाध्यात्मक अवस्थामा पर्दछ। जब तपाईले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ भने तपाई स्वतन्त्र त हुनुहुन्छ, तर यो मानेमा स्वतन्त्र, कुन मानेमा तपाई स्वतन्त्र त हुनुहुन्छ? मेरो कति भनेको छ कि बाइबलले भन्दछ कि वचन, परमेश्वरको वचनले के गर्छ? सत्यता प्रदान गर्दछ। सत्यताले के प्रदान गर्दछ? मान्छेलाई स्वतन्त्रता प्रदान गर्दछ। के हो त त्यो स्वतन्त्रता भनेको? के हो त त्यो सत्यता भनेको? त्यो सत्यता भनेको के हो भने परमेश्वरको उपस्थिति। परमेश्वर जसरी मोशासँग बोल्नुभयो त्यसै गरी मसँग पनि बोल्नुहुन्छ। परमेश्वर जसरी अब्राहमसँग बोल्नुभयो त्यसै गरी मसँग पनि बोल्नुहुन्छ। परमेश्वरले जसरी नोआसँग बोल्नुभयो त्यसरी मसँग पनि बोल्नुहुन्छ। परमेश्वरले जसरी पावलसँग बोल्नुभयो मसँग पनि बोल्नुहुन्छ। परमेश्वर जसरी आजभन्दा हजारौं वर्ष अगाडि हुनुहुन्थ्यो आज पनि हुनुहुन्छ र भोलि पनि हुन आउनुहुनेछ। यो चाहिँ के हो त भन्दा एउटा सत्यता हो। हामीहरूले सत्यताले चाहिँ के गर्छ त भन्दा स्वतन्त्र गराउँछ। स्वतन्त्र गराउँछ भनेको के हो त त्यो मतलब भन्दा सत्यता भनेको अर्को पनि कुरा के हो भनेदेखि परमेश्वर पिता स्वयं प्रभु येशू मानवको रूपमा यस पृथ्वीमा आएर तपाईँको र हाम्रो पापबाट हामीलाई उद्धार गर्नको लागि आफूले बलिदान दिनुभयो। यो सत्यता हो। यो सत्यता भनेको यसले के गर्छ त अब तपाईँलाई र मलाई स्वतन्त्र गराउँछ। त्यो स्वतन्त्र गराउँछ भनेको के हो त? म अघिदेखि प्रश्नै प्रश्न गरिरहेको छु। स्वतन्त्र गराउँछ भनेको के हो त? तपाईँले जे पनि खान पाउने, जे पनि बोल्न पाउने, जे पनि भन्न पाउने, जहाँ पनि जान पाउने, के यो स्वतन्त्रता हो? होइन। तर के चाहिँ स्वतन्त्रता उसले दिएको छ त भन्दा तपाईँलाई अपहरणकारीले अपहरण गरेको थियो, त्यो अपहरणकारीको हातबाट तपाईँलाई छुट्याएर ल्याएर तपाईँलाई घरमा बसालिदिएको छ कसैले भने त्यो स्वतन्त्रता भनेको त्यो अपहरणकारीबाट तपाईँलाई स्वतन्त्र बनाएकोलाई स्वतन्त्रता भनिएको। न कि तपाईँले क्रिस्चियन भएपछि सत्यतामा येशूको नाममा प्रार्थना गरेपछि जे पनि खान हुने, जे पनि गर्न हुने, त्यो भनेको होइन प्रियजनहरू। त्यसैले गर्दा आज धेरै मानिसहरू, धेरै चर्चहरू के हुन्छ, म त स्वतन्त्र छु भन्छन् अनि एकले अर्कासँग मिल्दैनन्। त्यो स्वतन्त्रता होइन। सबैलाई परमेश्वरले स्वतन्त्र गर्नुभएको छ जसले परमेश्वरलाई विश्वास गरेको छ। त्यसैले गर्दाखेरि हामीहरू पास्टर जत्तिकै जोसिलो हुनुपर्छ, विश्वासी जस्तै जोसिलो हुनुपर्छ, परिश्रमी हुनुपर्दछ। त्यो कुरो चाहिँ हामीले गर्नुपर्ने के छ भने बाध्यात्मक अवस्था छ। जब हामी ईसाई हुन्छौँ भने हामीले भक्तिको मार्गमा हिँड्ने, नम्रता हुने, पवित्रताको के भनेदेखि जीवन जिउने काम र परमेश्वरको सेवामा हामी जोसिलो हुने, विश्वासी हुने, परिश्रम गर्ने कुरामा हामीहरूले नाइ नास्ति गर्न सक्ने ठाउँ कहीँ पनि हुँदैन प्रियजनहरू। किन त?
किनकि सबै मानिसहरूले समान पवित्रता, बुद्धि र ईश्वरीय स्वभावको लागि प्रार्थना गर्नुपर्दछ। आफूलाई समान स्वर्गको लागि आफूलाई सकेसम्म फिट बनाउनु पर्छ। किन त त्यसरी जोसिलो हुनुपर्ने, किन त त्यसरी विश्वासी हुनुपर्ने, किन त परिश्रम गरेर परमेश्वरको मार्गमा हिँड्नुपर्ने? किनभने एउटै कुरा छ कि तपाईलाई र मलाई परमेश्वरले स्वर्गमा रहन सक्ने, फिट हुन सक्ने व्यक्तिको रूपमा आफूले आफूलाई त्यो साँचोमा ढाल भनेर भनिएको छ। त्यसैले प्रभु येशूले के भन्नुभयो आफ्नो चेलाहरूलाई त भन्दाखेरि धेरै मानिसहरू के छन् त भन्दाखेरि प्रभु प्रभु भन्दैछन्, तर धेरै मानिसहरूले म कहाँ आउन सक्ने छैनन्, तर तिमीहरू चाहिँ तयार हौ भन्नुको मतलब तिमीहरू पनि राम्रोसँग तयार भइसकेका छैनौ, यसको मतलब तिमीहरूले अब तयार हुनुपर्दछ भनेर परमेश्वरले भन्नुभएको जस्तै आज हामीलाई पनि परमेश्वरमा स्वर्गमा रहन सक्ने, स्वर्गमा फिट हुन सक्ने। यो फिट भन्ने शब्द चाहिँ के छ भनेदेखि घर बनाउँदाखेरि सिकर्मीहरू कहाँ त्यस्तो हुन्छ, यो प्वालमा त्यो फिट हुन सक्ने, खाँचा हाल्दाखेरि फिट हुन सक्ने, पलङ बनाउँदाखेरि फिट हुन सक्ने, फिट गरेको हुन्छ नि सबै ठ्याकठुक फिट गरेको हुन्छ। हो त्यस्तै ठ्याक्कै स्वर्गमा हामीहरू फिट हुन सक्ने प्रकारले हामीले आफूले आफूलाई नै तयारी गर्नुपर्दछ। त्यो तयारी गर्नको लागि चाहिँ तपाईँले प्रियजनहरू, हुन त भोलि पर्सि बाइबल स्टडी पनि आउँछ धेरै नै, बाइबल स्टडी न त बाइबल स्टडीले हुन्छ, न त अरू कुनै कामले हुन्छ। हुन्छ भने एउटै काम हो, त्यो हो डिभोसन। हुन्छ भने एउटै काम हो, तपाईँ स्वर्गमा फिट हुने कुराहरू एउटै काम हो, त्यो डिभोसन। त्यो कुरो शैतानलाई थाहा छ प्रियजनहरू। त्यसैले गर्दाखेरि शैतानले के गर्छ, तपाईँलाई डिभोसनमा जानलाई अल्छी बनाइदिन्छ, तपाईँलाई नजाउँ नजाउँ लाग्छ, प्रार्थना नगरौँ नगरौँ लाग्छ, आराधना नगरौँ नगरौँ लाग्छ, गरिहाले तापनि तपाईँको मन अन्तै जान्छ। त्यस कारणले गर्दाखेरि यो किन त्यस्तो भएको छ त? तपाईँ बाइबल अध्ययन गर्दाखेरि तपाईँलाई त्यस्तो साह्रो हुँदैन, तपाईँले सुसमाचार सुनाउन जाँदा त्यस्तो साह्रो हुँदैन, मिसन गर्न जाँदा त्यस्तो साह्रो हुँदैन, तर तपाईँ डिभोसनमा जाँदाखेरि चाहिँ तपाईँलाई साह्रै गाह्रो पर्दछ। किन त त्यो साह्रै गाह्रो परेको? किनभनेदेखि शैतानले भन्दछ तिमी जेसुकै गर, तिमी जेसुकै परमेश्वरको अध्ययन गर, म जति जान्ने त हुँदैनस्, तर तेरो हृदयबाट परमेश्वरलाई डिभोसन गरेको म देखिसक्न। किनभने लुसिफरको काम के थियो स्वर्गमा? लुसिफरको काम थियो परमेश्वरलाई डिभोसन गर्ने, आराधना गर्ने, आराधकको रूपमा थियो यो। अनि त्यो आराधकको रूपमा भएको लुसिफरलाई परमेश्वरले फालिदिइसकेपछि अब पृथ्वीबाट परमेश्वरले आफू जस्तै प्राणी सृष्टि गरेर आराधक बनाउनु भएको हो। तर चाहिँ त्यो आराधकको रूपमा परमेश्वरले बनाउनु भएको मानिसलाई लुसिफरले आएर ओर्लेर के गर्यो त भन्दाखेरि फसाइदियो। कसरी फसाइदियो त भन्दाखेरि फसाउने जड आज चाहिँ के भने ज्यामिरेको चर्चमा हामी कुरा गर्दै थियौँ, कसरी फसाइदियो त? एउटा सानो सियोले गर्दा। तपाईँ तुरुप देख्नुहुन्छ नि, बङ्गुरहरू समात्ने तुरुपहरू भए के के समात्ने तुरुप हुन्छ नि, हो त्यस्तो तुरुपमा मुसा मार्ने साँचो, यस्तोमा के हुन्छ सानो हुन्छ अड्काएको, त्यो फ्ल्याट्ट गऱ्यो भने जान्छ। त्यस्तै गरिकन शैतानले हब्बाको के भन्छ अल्प ज्ञानलाई प्रयोग गरेर, शैतानले हब्बाको अल्प ज्ञानलाई प्रयोग गरेर के गर्यो त भन्दाखेरि त्यहाँ फसाइदियो। त्यो फसाइदिएको कारणले गर्दाखेरि अनि त्यो उसको श्रीमतीको प्रेममा श्रीमानलाई फसाइदिएको कारणले गर्दाखेरि अनि लुसिफर सक्सेस भएको कुरा देखियो। लुसिफरले त्यसरी परमेश्वरलाई आराधना गर्ने आफ्नै स्वरूपका मानिसहरू बनाउनु भए तापनि लुसिफर आएर हब्बाको अल्प ज्ञानलाई प्रयोग गरेर अनि सबै कुरा भताभुङ्ग गरिदिएको कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले तपाईँ हामीले राम्रोसँग बाइबल राम्रोसँग जानेको छैन भने पनि शैतानले हाम्रो कमजोरी थाहा पाउँछ र त्यहीँबाट हामीलाई मार हान्छ। त्यस कारणले गर्दाखेरि हामी के गर्नुपर्दछ त भन्दा परमेश्वरले हामीलाई बोलावट गरे अनुसारले स्वर्गमा फिट आफूले आफूलाई बनाउने काम गर्नुपर्दछ। त्यो स्वर्गमा फिट बनाउने काम चाहिँ कसले गर्दछ, के द्वारा हुँदछ त भन्दाखेरि डिभोसनद्वारा नै हुँदछ, डिभोसनद्वारा नै हुँदछ। डिभोसन बाहेक अर्को कुनै उपाय छैन।
तपाईँलाई मैले भनिसकेको छु, चाहे बाइबल अध्ययन गर्नुहोस्, चाहे सुसमाचार सुनाउनुहोस्, चाहे तपाईँ बच्चा बच्चीलाई आफ्नो चाहिँ सेवा गर्नुहोस्, चाहे मण्डली स्थापना गर्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, ती सबै कुराहरू चाहिँ डिभोसनको भागहरू हुन्। ती सबै कुराहरू चाहिँ के हुन् त? डिभोसनको भागहरू हुन्। त्यसकारण परमेश्वरले तपाईँ र मेरो के भन्छ भक्तिको जीवन हेर्न चाहनुहुन्छ, यानि कि आराधनाको जीवन हेर्न चाहनुहुन्छ, यानि कि डिभोसनल लाइफ हेर्न चाहनुहुन्छ। त्यस कारणले हामीहरू के हुनुपर्दछ त भन्दा डिभोसनको यति धेरै क्लासहरूको बारेमा हामीले कुरा गरेका छौँ। अब हामीले बुझ्नु पर्दछ कि डिभोसनको कस्तो महत्त्व रहेछ भन्ने कुरा। त्यसकारण आजको पाठ यति नै राख्दछु। तपाईँ हामी सबैले थाहा पाउन जरुरी छ कि आजको पाठले भन्दछ नोक्सानीमा फाइदा हुने व्यवसाय भनेको के हो। तपाईँले सांसारिक व्यवसायहरू तपाईँले गर्दा नोक्सान भए तापनि त्यो छोडेर परमेश्वरको तपाईँ सेवा गर्नुहुन्छ भने त्यो व्यवसाय के हुन्छ, तपाईँ त्यो व्यवसायबाट फाइदा हुँदछ। नोक्सानीमा फाइदा हुने व्यवसाय भनेको एउटै व्यवसाय हो, जुन हो तपाईँले सम्पूर्ण सांसारिक कुराहरू छोडेर नोक्सानी सहँदै परमेश्वरमा समर्पित भएर आराधना गर्नुभयो भने त्यो फाइदाको व्यवसाय हुनेछ। अरू कुनै व्यवसायले तपाईँलाई फाइदा दिनेवाला छैन। हुन्छ, आजको वचन यही नै राख्दछु। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, आजको जुन के भन्छ इन्साइटहरू तपाईँहरूले अघि नै क्लासहरूको बारेमा राखिसक्नु भएको छ। त्यसकारण आजको इन्साइटलाई यहीँ हामी राख्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। प्रार्थनाको विषयहरू तपाईँसँग केही छ भने प्रार्थनाको लागि त प्रार्थना सेयर गर्नुहुनको लागि अनुरोध गर्दछु।